हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री राम, जय श्री राम, जय श्री राम। श्री वाल्मीकि ऋषिद्वारा रचित रामायण आजको पाठ छ शिखरनाथ रामाश्र्वमेध। गिर्या ती रथदेखि तै पनि उठी झटपट चनाखो बनी, फेर अर्को रथमा चढेर 10 बाण हाने बिताउँ भनी। गिर्या ती रथदेखि तै पनि उठी झटपट चनाखो बनी, फेर अर्को रथ चढेर 10 बाण हाने बिताउँ भनी। चार बाण एक एक गई जाई ताहाँ घोडा थियो जो रथ बीचमा, चार बाण गई फेर रथमाथि लाया, टुक्रा टुक्रा गराई रथ चूर्ण पार्या। एक बाणले सारथीलाई मार्यो, एक बाण गई छाती विषेत लाग्यो। ठुलो पुरुषार्थ गरे भनेर गर्ज्या दमन खुसी अति बनेर। शङ्खै फुक्या जोरसँग फेरि ताहाँ हुँ हुँ शब्द भो रणभूमिमा। राजा प्रताप ग्रथ विकल रहेका, रिसले परिपूर्ण समेत भएका। अर्को रथैमा झटपट चढेर खुपै गरिस लौ तैँले भनेर, अत्यन्त क्रोधले त प्रचण्ड बाण हान्या म त्यसको गरौँ के बयान। दिशा विदिशा सब अन्ध भइगो, फौजमाथि वर्षा सरी बाण गइगो। एक बाण दमनले फिर छाडिदिया, वर्षा सरैको सब रोकिलिया। भन्छन् प्रतापलाई रिसाई फेरि, राता नजरले मुखतर्फ हेरी। एक बाण तँलाई अब हानिलिउँला, रणदेखि तैँलाई हटाइदिउँला। पहिले यति भनी चढाई धनुमा एक उग्र बाण छाड दिया। राजाले पनि रोक्नलाई भनी तो एक बाण हान्दा भया। हान्या तापनि उग्र तेज जसको यस्तो हुनाले गरी, मुस्लो अग्नि समान बाण दमनको आयो अगाडि सरी। आयो वेगसित छातीका बीचमा लाग्यो प्रतापका जसै। बाधा भई रथदेखि पृथ्वी तलमा राजा गिर्या झट तसै। जल्दी सारथीले उठाई रथमा राखेर फेरि तहाँ रथ फर्काई लगा हटाएर पछि शत्रुधन थिया जहाँ। फर्की सैन्य पनि डराएर ती भागे हाहाकार गरी। शत्रुलाई जित्या भनी दमन त खुब हर्ष मनमा परी। शत्रु धनैकन जित्दछु अब यहाँ आउँछ कहिले भनी, बाटो हेरी बस्या सजाई हतियार खुब सेखीवाला बनी। घायलदेखि प्रताप रथ कनता शत्रु धनैलाई तहाँ साह्रै क्रोध चढ्यो र स्वप्न नसकी भन्छन् उसै बीचमा। घायलदेखि प्रताप रथ कनता शत्रु धनैलाई तहाँ साह्रै क्रोध चढ्यो र खप्न नसकी भन्छन् उसै बीचमा। को त हो अहिले घमण्डसितले मेरो अनादर गरी, घोडा पक्रिलिने बताऊ सभाल मेरा अगाडि सरी। लाल लाल नेत्र गराई पूर्ण रिसले यति भनेथे जसै। हात जोडिकन कुनै सिपाहीहरूले बिन्ती चढाए तसै। हे नाथ कोही सुबाहु नाम बलिया राजा रहेछन् अनि तिनको पुत्र दमन रहेछ उसले साह्रै घमण्डी बनी। घोडा पक्री लगेछ यस त्रले सङ्ग्राम यसरी पर्यो। भन्न हाल समेत सबै समरको दूतले त बिन्ती गर्यो। यो सुनिकन झन् रिसाई अधिकै शत्रुघ्न वीरले तहाँ आफ्ना फौज सबै लिएर सँगमा आए दमन छन् जहाँ। देख्या घायल आत्तिरथ वीरहरू सङ्ग्राम भूमिमा, देखे पर्वतका समान रगतका खोलो भएको तहाँ। सब वीरका बीचमा त सिंह सरीका शङ्का नराखी रति सङ्ग्राम गर्न भनी खडा दमनको देखेर यस्तो गति। रिसमाथि पनि रिस उठेर अधिकै शत्रुघ्न वीरले तहाँ भन्छन्, हे वीर हो दमनसित लडी को जित्न सक्छौ यहाँ। आऊ जल्द अगाडिमा सरगी यति भनेथ्या जसै हात जोडिकन पुत्रले भरतको बिन्ती गरायो तसै। भन्छन्, हे वीर हो दमनसित लडी को जित्न सक्छौ यहाँ। रिसमाथि पनि रिस उठेर अधिकै शत्रुघ्न वीरले तहाँ भन्छन्, हे वीर हो दमनसित लडी को जित्न सक्छौ यहाँ। आऊ जल्द अगाडि सरगी यति भनेथ्या जसै हात जोडिकन पुत्रले भरतको बिन्ती गरायो तसै। हे नाथ श्री रघुनाथको हजुरको केवल प्रतापले गरी लड्छु जित्न दमन कौन छ बलवान मार्छु सहजो गरी। हे नाथ श्री रघुनाथको हजुरको केवल प्रतापले गरी लड्छु जित्न दमन कौन छ बलिवान मार्छु सहजो गरी। त्यसलाई नहराई छोड्दिन कसै गर्छु प्रतिज्ञा पनि। युद्धै हारी फिरे भने मकन त पुष्कल नमान्नु भनी। यस्तो सत्य वचन ती पुष्कलजीका सुनि लिया थ्या जसै शत्रुघ्न वीरले अति खुसी भई स्याबासी दिया तसै। जाऊ लड्न भनी हुकुम पनि दिया पाएर ज्ञानी पुष्कल सैन्यले सजाई हतियार अत्यन्त क्रोधी बनी। सङ्ग्राम भूमितर्फ गया दमनले लौ लड्न आया भनी आफ्नो बग्गी उतै बढाएर लगे फौजादीहरू पनि। बीचमा भेट भयो दुवै ती वीरको सङ्ग्राम भूमिमा। हात हल्लाएर हाँक दिएर पहिले पुष्कलजी बोले तहाँ, हे राजपुत्र म पुत्र हुँ भरतको पुष्कल भनेको म हुँ, वीर हुँ यो पनि जानिले मकन त श्रीरामको दास हुँ। तेरा साथ लडाइँ गर्न अहिले आए अगाडि सरी धैर्य भई त अघि सरे शरणमा कम्मर बलियो गरी। सङ्ग्राममा अहिले तँलाई नजिते फर्कन्न लाछि बनी तेरै सामुमा तँलाई जित्ने गर्छु प्रतिज्ञा पनि। यस्तो हाँक सुनि ता दमनले धेर रिस मनैमा लिई लागे भन्न हियाई सेखी गरी हाँकी जवाफै दिई। हे पुष्कल म पनि सुबाहु वीरको छोरो दमन हुँ कहाँ, त्यसै डर्दछु लड्दछु अघि सरी सङ्ग्राम भूमिमा। तैलाई जितुला भनेर अहिले ठुलो अहङ्कार गरिस्, त्यस्तै जित्छु तँलाई भन्छु म पनि तेरा उपर गर्छु रिस। लड्दा आखिरमा रणस्थलमा जो हुनुहोला भनी ताँदो कान तलक खिची विषम बाण झट्ट छोडिदिया अनि।
लड्दा आखिरमा रणस्थलमा जो हुनुहोला भनी ताँदो कान तल खिची विषम बाण झट छोडिदिया अनि लाग्यो घुम्न उ बाण सबै वरिपरि ताँ ठुलो वेगले सूर्यलाई पनि मलिन गरिदियो त्यही बाणका तेजले। लाग्या व्याकुल गर्न पुष्कलजीका फौजलाई त्यसले जसै यो देखि मनमा दमन उपरमा पुष्कल रिसाया तसै। अग्नि बाण प्रहार गरेर विधिले त्यस बाणदेखि तहाँ निस्क्यो अग्नि समुद्रको लहरी झैँ तापित गर्यो छिनमा। लाग्या जल्न फौज समर बीचमा रथ हात्ती घोडा पनि थाले भाग्न कति कराउन समय हाहा मरियो भनी। लङ्का श्री हनुमानले त जसरी भस्मै गरेका थिए त्यस्तै रीतसितले फौज दमनका धेर भस्म हुँदा भए। आफ्ना फौजहरू भस्म देखिकन त फेरि दमनले तहाँ छोडे एक वरुणास्त्र अग्नि भएको शान्ति निमिषक तहाँ। त्यो बाण छाडिदिया जसै दमनले एकदम ठुलो मेघ उठ्यो, लाग्यो वर्षन पानी अग्नि निबिगो सम्पूर्णको ताप छुट्यो। त्यो बाण छोडिदिया जसै दमनले एकदम ठुलो मेघ उठ्यो, लाग्यो वर्षन पानी अग्नि निबिगो सम्पूर्णको ताप छुट्यो। वर्ष्यो पानी अति असङ्ख्य रीतले पुष्कलजीका फौज जति लाग्यो डुब्न र बग्न आकुल भए खुब रुन लागे कति। रथ हात्तीहरू धेर बगिकन मर्या यो चाल समरमा भयो, जाडो ज्यादी भएर अस्त्र कतिका हातदेखि खुस्की गयो। देखि चाल चलन दमन उपरमा पुष्कल रिसाया तहाँ बाव्य अस्त्र प्रहार गरे दमनको वर्षादि रोक्न महा। उठ्यो वायु ठुलो र बादल सबै छिन्न भिन्न गराइदियो, वर्षा बन्द भई प्रचण्ड रीतिले आँधी रहुरी भयो। लाग्या रथ जुझ्न ठक्कर परी आफै परस्पर महा घुमी टेकी घुँडा पछारिन गया फौज सब दमनका तहाँ। लाग्यो उड्न कति आकाश बीचमा पुगेर खस्दा अनि लागे रुन कराउन कन कति हा दैव के भो भनी। यो देखि सुनि पर्वतास्त्रले बाण छोडे दमनले जसै हाहाकार भयो त पर्वत गिरी फौजै थिचिए तसै। वायु रोकिदियो त पर्वत बसी यसले बिगार्यो भनी वज्र अस्त्रैली घोर पुष्कलजीले छोडिदिएको पनि। प्याङ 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 गड्याङ गड्याङ शब्द गर्दै त्यो वज्र बज्र्यो तहाँ, सारा पर्वत भस्म भई दमनका लाग्यो त छातीमा। घावै घाउ भएर लत्रन गए मूर्छा परी बग्गीमा, हाँके सारथीले त जोस भरी लगी राख्दा भए पृथ्वीमा। फर्क्या घायल भई सबै वीरहरू हारेर सङ्ग्राम तहाँ, मन्त्रीहरू गएर हाल सब कहे राजा सुबाहु कहाँ। खुसी राजी भए यतातिर पनि पुष्कलजीको जित भयो, शब्दै जो जयको गरिकन लुडो बाजा बजाई गयो। सङ्ग्रामको समाचार सुबाहु वीरले सुनिलिएथे जसै, अफसोच भारी परी अति रिस धरी वो टोक्न लागे उसै। सायता यदि शङ्करै भए पनि लड्नेछ घुँडा धसी, जसले दुःख दियो दमन कनौता आओस् कम्मर कसै। उसलाई नजिती अवश्य मैले छाड्दिन लौ यो घरी, सेना वाहन सब सजाई झटपट पारी तयारी यहाँ। शेषले उबेर नगरी जाऊ रणस्थलमा। सेना वाहन सब सजाई झटपट पारी तयारी यहाँ। हे सेनापतिले उबेर नगरी जाऊ रणस्थलमा। हुकुम यति सुनि उसै बखतमा सेनापतिले पनि सङ्ग्रामको सरजाम सजाई झटपट ल्याया अगाडि। अनि आफ्ना शस्त्र अस्त्र लिकन सबै राजा सुबाहु पनि त्यो रथमाथि चढी तयार भइगया सङ्ग्राम गर्नै भनी। एकको सते शरण भूमिदेखि बिचमा मूर्छा दमनजी थिया। राजा गइकन मुख मुसारी तिनका अफसोस गर्दा भया। एक कोष ते शरण भूमिदेखि बिचमा मूर्छा दमनजी थिया। राजा गइकन मुख मुसारी तिनका अफसोस गर्दा भया। हातमा एक कपडा लिएर तिनले छोरा उपर प्रेम धरी हाँक्या सुस्तरी पानी छर्किकन फे शीतल गरे त्यसो गरी। ठन्डा भयो शरीरमा र दमन जिजी जाग्या पाउ परिकन पितासित भन्न लाग्या। भरसक गरे समरमा पछि बाण उसको लागेर कुल भएछु र यो बिहोस भो भन्दै थिया दमनजी उही बीचमा आइपुग्या दमनका दुई भाइ ताहाँ। चित्राङ्ग फेरि अर्क र विचित्र भाइ आए फौजसँग लिकन लड्नलाई। ताहाँदेखि पछि सुबाहु वीरले लौ लड्न जाऊ भनी सेना सजी तयार गराइकन सब लिएर वीर वीर पनि आफ्ना शस्त्र र अस्त्र लिसँगमा रथका उपरमा चढी सैन्यहरू लगाई सब अघि पछि आए अगाडि बढी। पल्टन लक्ष्मणका विनाश निम्ति राजा सुबाहु तहाँ क्रोचै बिउ खडा गरी पुच्छरमा आफै बसे जो जहाँ। पल्टन लक्ष्मणका विनाश निमित्ति राजा सुबाहु तहाँ क्रोचै बिउ खडा गरी पुच्छरमा आफै बसे जो जहाँ। दुई राजकुमार पक्ष दुईमा चित्राङ्गजी घाँटीमा राजा भाइ बसे सुकेतु मुखमा कम्प्याङ कुरुङ तातीमा। देख्या फौजहरूको तयारी बहुतै शत्रुधनजीले पनि सोध्या मन्त्री सुमन्त्रलाई भन तो कसको फौज हो भनी। यस्तो प्रश्न सुनि सुमन्त्र सब तो विस्तार गर्छन् तहाँ। हे नाथ फौज सबै सुबाहु वीरको आयो अगाडि महा। चक्राङ्का नगरीमा त रहने राजा सुबाहु हुन धर्मात्मा यिनी पाप जो नभएका यी विष्णु भक्तै छन्। भाइ पुत्र र नातिहरूसँग लिई घुमिरहेका ती छन्। आफ्नी रानी सिवाय नारीहरूमा आमा सरी ठान्दछन्। छैटौँ भाग सिवाय जो छ परधन छुँदै छुँदैनन् रति। देउता ब्राह्मण गाईलाई बहुतै पुजेर मान्छन् अति। यिनका पुण्य न नीति बाहुबलको खानी छ जान्नु सदा। यी यस्ता वीर हुन् भनी हजुरमा मैले बताए भनी। यिनका कानमा सबै हरिकथा बस्छन् सदा सर्वदा। यिनका पुण्य न नीति बाहुबलको खानी छ जानु सदा। यी यस्ता वीर हुन् भनी हजुरमा मैले बताए पनि। अहिले पुत्र दमन बिरामी हुन गई आए म लड्छु भनी। तस्मात् वीरहरू बोलाई नजिकै आज्ञा होस् झट्ट यहाँ।
यस्तो बिन्ती सुनि सुमन्त्र वीरको शत्रुघ्नजीले तहाँ वीर वीरहरू अगाडि डाकी झटप आज्ञा गरायो अनि हे वीर हो अब फेर सुबाहुसँगमा को लड्न सक्छौ भनी। हुकुम यति सुनेर लक्ष्मी निधिए राजा बलिया थिया। हे नाथ लड्छु मगै भनेर तिनले बिन्ती चढाइ लिया। क्रोच बिउ अगाडि भार्गवजीले तोडिदिएथे जहाँ अहिले तोडी म दिन्छु हे प्रभु भनी जुङ्गा मुसारे तहाँ। जस्ता बात सुनेर लक्ष्मणजी त अत्यन्त खुसी भए। राजा लक्ष्मी निधिजीका पछि पछि चार वीर जो गए। योद्धा पुष्कल नीलरत्न रिपुता उग्र श्रेवाहरू अनि हिँडे लक्ष्मणजी पनि रथ चढी ती पृष्ठ रक्षक बनी। यस्ता बात सुनेर लक्ष्मणजी त अत्यन्त खुसी भए। राजा लक्ष्मी निधिजीका पछि पछि चार वीर जो गए। योद्धा पुष्कल नीलरत्न रिपुता उग्र श्रवाहरू अनि हिँडे लक्ष्मणजी पनि रथ चढी ती पृष्ठ रक्षक बनी। सेना रूपी समुद्र जो बढी गए झैँ देखियो त्यस घरी छुट्यो लस्कर गम्कँदै जगतको नासै हुने झैँ गरी। राजा ती लक्ष्मी दिउदेखि सुबाहुको उडी गयो त सेखी भन्ने मनैमा सब जानिलिए बाजा बजाऊ भनी उर्दी दिए। हुँ फु हुँ पहु गरी शङ्ख फुके सुनेर देख्नेहरू भित्र लुके। घन घन गरी जो नगरा बजाए तर्सेर मानिस बहुत डराए। प्वा प्वा गरी गौमुखी बज्न लागे बाफ्रे भनी कातरहरू भागे। जित्ने त इच्छा गरी दुई तर्फका वीरहरू गर्जे बहुतै गजबका। जहाँ बादशाह आनही गरी त घोडाहरू पनि कराएर फेरि हात्तीहरू पनि त कुकु गरी अनि रथैका पङ्गराको हरर गरी शब्द गर्दा दिशा विदिशामा खबर पनि पुग्यो लड्दा। यहाँबाट पनि चले वीरहरू फेरि उताका जति आया गर्जन खुब गरेर मनमा राखेर सेखी अति। गर्जन्थ्या सब वीर दुवै तर्फका हाहार हो हो गरी कोलाहल सुनियो रणस्थल विषय आइपुगे तो घरी। राजा एक थिया उतातिर पनि नामका सुकेतु अनि अग्रै सरती थिया लडाइँ गर्दा पहिले म लड्छु भनी। आएका तिनलाई देखि पहिल्यै लक्ष्मी निधिले यता दिया हाँक सुनिलेऊ हे वीर तिमी वीर पो हुँ ठुलो मता। राजा धार्मिक वीर जुन सुजनको छोरो हुँ लक्ष्मी निधि नाहुँ हो बुझ हे सुकेतु तिम्रा फौजलाई दिन्छु पिँधी। सारा शस्त्र अस्त्रमा चतुर छु विद्या धनुर्वेदमा आयौ तिमी मसित लड्न अहिले पर्ने भयो खेदमा। घोडा रामजीको दी शरणमा शत्रुघ्नजीका पर नाइ त तिमीलाई मार्छु सहजै मान्दिन केही डर। यस्तो हाँक सुनेर लक्ष्मी निधिको राजा सुकेतु तहाँ क्याही आएर बोल्छस् यो भनी बहुत क्रोधित भई मनमा। टङ्कारी धनुकाँड जाल गर्दा दिशा विदिशा पनि अन्धकार भयो र फौजहरूमा व्याकुल पार्या नि। हानेको सरजाल लक्ष्मी निधिले नौ बाणले काट दिए। एउटा बाण सुकेतुका हृदयमा लाग्यो जसै स्वाद लिए।
त्यस बाणलाई पनि सहेर अर्को बाण खैँची हानी लिया। यस्तै रीतसितले दुवै वीरहरू हान्दै र रोक्दै थिया। उसमाथि दगा धरिकन ठुलो रिस गर्न लागे अति। जोडको तोड गरी लडेथे वीर दुवै वर्णन गरौँ धेर कति। फुलेका त पलासका रुख दुई जस्ता भए वीर तहाँ। लाग्यो बग्न ठुलो नदी रगतको त्यो युद्ध भूमिमा। आठ बाण फेरि तहाँ प्रहार गरिलिए लक्ष्मी निधिले अनि त्यसमध्ये गई चार बाणहरूले मारेर घोडा पनि। ध्वजा एक सरले खसालिकन फेर एक बाणले सारथी, एक सरले धनुलाई काटी यसरी नाचेर राम राम जपी। एक बाण गइकन फेर सुकेतु कनता लागेर बेगले तहाँ गिर्या पृथ्वी विषय तथापि नडरी खिसी गरे तिन महा। रिसले चुर भई नौक्ली रथमा हातमा गदा एक लिया हान्नलाई भनेर लक्ष्मी निधिका सामुन्ने दगुर्दै गया। देखि हातमा लिकन गदा लक्ष्मी निधिले पनि सम्मुख आई प्रहार गरिकन भने मार्छु तँलाई भनी। लाग्यो वज्र समान गदा हृदयमा किञ्चित नमानी रति। त्यस बेगलाई सहेर आफ्नो गदा हाने रिसाई अति। लाग्यो सोही गदा निधार बिचमा लक्ष्मी निधिका जसै। ठुलो घाउ परी रगत बहन गो क्रोधित भया खुब तसै। हाने फेरि गदा उठाई रिसले लक्ष्मी निधिले तहाँ। यस्तै रीतसित हान्दथ्या दुईजना आफू परस्परमा। धर्मै युद्ध पर्यो दुवै ती वीरको हार जित कसैको नभई। हात पाउ शिरबाट घाउ हुन गई धारा रगतका सबै। बग्थ्या यही रीतको दुवै तर्फको युद्धै गदाको अति। आश्चर्य रीतले भयो बहुत काल वर्णन बताउँ कति। आखिरमा त गदा सुकेतु वीरको टुक्रा भएथ्यो जसै। बाउ युद्ध गरौँ भनी अघि सरे राजा सुकेतु जसै। मुक्का मुक्की गरी लडे फेरि दुवै पक्रेर कम्मर पनि। फ्याँक्थे जोरसितले घुमाई कहिले भुइँमा पचाते अनि। जोडका तोडसितले गरिकन दुवै लड्दा हुँदीमा तहाँ। हार जित ती वीरको भएनौ बख सङ्ग्राम भूमिमा। कहिले टुप्पी समाति क्रोधसितले लड्थे दुई वीरहरू। अद्भुत युद्ध भयो ती दुईको हेर्थ्या तमासाहरू। गिर्या पृथ्वी विषय दुवै थकित भई जित हार दुवैको नभई। क्या बात वीर भनी अरू वीरहरू गर्थे सानी सबै। देवताहरू पनि आकाश बीचमा सुनका विमानमा रही लाग्या गर्न सानी त्यस बखतमा अत्यन्त खुसी भई। हे बासे यान जिउसै बीचमा चित्राङ्ग वीर जो थिया शत्रु धनैतिरका फौजहरू सबै व्याकुल गराइदिया। यो देखि पुष्कलता बहुतै रिसाया चित्राङ्गका सँग म लड्छु भनेर आया। भिडाया दुवै वीरहरू हतियार सजाई हान्या परस्परता अति रिस बढाई। पुष्कलजीले जब कठोरसित बाण मार्या चित्राङ्गले त बीचमै सब चूर्ण पार्या। पुष्कलजीले अनि फेरि ब्रह्म बाण हान्या चित्राङ्ग त रथसहित फनफनी घुम्न लाग्या। कस्तै गरे पनि त रथ अडिएन ताहाँ घुम्या दुई घडी तलगती आकाशमा। यस्तो भयो रमित सब हेर्न लाग्या चित्राङ्गलाई अति कष्ट पर्यो र जाग्या। कैयौँ जुक्तिले रथ अडाएर पृथ्वीमा ल्याया जहाँ अघि थियो रणभूमि तहाँ।
पुष्कलजीका उपर क्रोध गरेर फेरि भन्छन् घमण्डसितले मुखतर्फ हेरी, हे वीर पराक्रमी अति रहेछस् तैँले, हानिस अगाडि भ्रम बाण मलाई तैँले। एक बाण हान्छु म पनि गरिदिन्छु आकुल, उडी आकाश बीचमा नभएस् त व्याकुल। यति जनाउ पहिले दी बाण छाड्या, पुष्कल पनि बीचमा उडी घुम्न लाग्या। बल गर्दथ्या रथ अड्याउ भनी जसै त, अर्को पनि ब्राह्मण बाण गरे तसै त। यति जनाउ पहिले दी बाण छाड्या, पुष्कल पनि बीचमा उडी घुम्न लाग्या। बल गर्दथ्या रथ अड्याउ भनी जसै त, अर्को पनि भ्रमण बाण धर्या तसै त। लाग्यो रथ फेरि घुम्न जोरसितले, पुष्कलजी दुखमा पर्या। स्याबास पुत्र भनी सुबाहु वीरले साह्रै सहनी गरे। केही बेर पछि फेरि पुष्कलजीले ठुला उपाय गरी ल्याए रथ भूमिमा अडाई मनमा साह्रै ठुलो रिस धरी। हाने बाण कठोर गयो र उही बाण चित्राङ्गको रथमा लाग्यो सारथी रथ र फेरि रथका घोडा निभाए तहाँ। फेर अर्कै रथमा चढेर झटपट चित्राङ्ग वीरले अनि छोड्छु बाण भनी तयार जय भा पुष्कलजीले फेर पनि त्यस रथलाई पनि विनाश गरिदिया जस्तै हिसाबले गरी 10 रथ चूर्ण गरिसके फेरि पनि अर्को रथैमा चढी। एक बाण हानिदियो र पुष्कलजीका लाग्यो र छातीमा हा हा शब्द गरे रणस्थल विषय चित्राङ्ग वीरले तहाँ। पुष्कलले पनि फेर रिसाई बहुतै 10 बाण हानिदिया। लाग्या बाण जसै पीडा हुन गई चित्राङ्ग मूर्छा भया। मूर्छादेखि उठेर फेरि झटपट 5 बाण तिनले पनि हान्या पुष्कललाई त्यस बखतमा क्रोधी अधिकै बनी। त्यो पीडा सही फेरि पुष्कलजीले एक बाण अर्को तहाँ लिया प्रलय कालको अग्नि झैँ ज्वाला थियो जसमा। त्यही बाण हात विषय लिएर ऊ बखत गर्छन् प्रतिज्ञा पनि, हे राजपुत्र तँलाई मार्छु अब हेर यही बाण हान्दा भनी। श्री रामचन्द्रजीका उसै बखतमा ध्यानभित्र मनमा लिया, मेरो सत्य कबल होस् भनी ऊ बाण ताकेर छोडिदिया। त्यो बाण अग्नि समानको हृदयमा ताकेर आयो जसै चित्राङ्गद वीरले म रोक्दछु भनी एक बाण छोड्यो तसै। जुद्याती दुई बाण आकाश बीचमा आश्चर्य खुब देखियो, देवताहरू पनि अचम्म हुन गई हेर्थे चमत्कार तो। थियो बाण प्रचण्ड अग्निसरीको चित्राङ्ग वीरको पनि, त्यही बाणले गरी बाण पुष्कलजीको टुक्रा गरायो अनि त्यही अर्धचन्द्र सरी बाण उही काल भएर चित्राङ्गको शिर उडाइदियो गएर। चित्राङ्गको शिर खसालिदियो जसै त गिर्दा भए पृथ्वीमा झटपट तसै त। यस्ता हिसाबसित मरेर सुबाहु पुत्र भागी गया सकल फौजहरू यत्र तत्र। ठुला पराक्रम गरे मैले भनेर गर्जाति पुष्कल अधिक खुसी भनेर। छोरा मर्या भनी सुबाहु गएर सामु लाग्या विलाप गर्न सास फिराई लामु। बरबर चुहाइकन आँसु बगाई धारा रोया विलाप गरी शरीर भिजाई सारा। प्रेमले काख विषय धरिकन लिया त्यो शिर मरेको पनि गर्थ्या भारी विषाद अनेक त्रले हा पुत्र मेरो भनी। यस्तै बीचमा सुबाहु वीरका छोरा दुई जो थिया आए।
सामुमा दमन अघि सरी हात जोरी भन्दा भए, हे नाथ शोक किन गर्नुहुन्छ मनमा, जो जो हुन् सो भयो। भाग्यवान रहेछ भाइ अहिले रणमा मरि गई गयो। छत्रीको पनि धर्म हो रणमा मर्नु असल हो भनी भन्छन् वेद पुराणहरू जति हुन् ठुला मुनीश्वर पनि। यस्तै हो रणभूमिमा समरमा लड्दा त घुँडा दसी, जसको पुग्दछ जित मार्दछ उही जाएर भिड्यापछि। हे नाथ स्वामी त को म छु सकल काम गर्ने परेको जति, सुर्ता गर्नु कदापि छैन मनमा धन्दा नलिनु रति। सङ्ग्राम पर्दछ गर्नु धैर्य मनले कस्ता हिसाबले गरी, जितौला सब शत्रुलाई भनियो चिन्ता लिनु यो घरी। छोड्न्या छैन म शत्रु पक्ष नजिती भन्ने साहस यो सुनि छोरादेखि अति खुसी हुन गया राजा सुबाहु पनि। खुब धैर्य मनमा धरेर सँगमा सेनाहरू धेरै रणभूमि तर्फै गया फेरि सबै सामुन्ने मोहडा दिई। धर्मै युद्ध पर्यो परस्परमा बाँधेर जोडी तहाँ, एक एक वीरसित एक एक वीर भिडे त्यस युद्धभूमिमा। धर्मै युद्ध पर्यो परस्परमा बाँधेर जोडी तहाँ, एक एक वीरसित एक एक वीर भिडे त्यस युद्धभूमिमा। राजा रिपुता रिपुसित जाई भिड्या दमन वीर तिरिस बढाई, अर्को विचित्रैसित नीलरत्न भिड्दा सुरसरी गरी युद्ध जित्न। यस्तै हिसाबले गरी बाँधी जाडी लड्थे सबै वीर मर्म तोडी। यस्तै हिसाबले गरी बाँधी जोडी लड्थे सबै वीरहरू मर्म तोडी। राजा सुबाहु अधिकै रिसाई हातमा हतियार खडा गराई। छोरो मरेको पनि सम्झी शत्रुघ्नको सम्मुखतिर लम्की गर्जेर आए अनि शब्द गर्दै शत्रुघ्नमाथि अति रिस धर्दै। शत्रुघ्नजीका त नजिकमा थिया हनुमान वीर मुख्य ताहाँ, देख्या सुबाहुकन सामु उनले सेखी म तोड्छु भनी ठानी मनले। गर्ज्या अघोर शब्द गरेर फेरि राजा सुबाहुतिर दृष्टि हेरी लाल लाल आँखा गरी खुब रिसाया सम्मुख राजातिर दौडी आया। ठाडो पुच्छर शिर उपर पुर्याई आए ती यस्ता हनुमानलाई देखेर राजा पनि खुब हियाई हाँसेर भन्छन् ती नजिक जाई। हे बानर किन प्राण छोड्न अहिले आइस अगाडि महा, भागी जा झटपट तलाई नै त छोड्छु नमारी कहाँ। मेरो पुत्र बिताउने वीर कौन कहाँ छ पहिले म त, त्यसको शिर गिराउँछु रणविषय मर्दैन रिस नत्र त। मेरो पुत्र बिताउने वीर कौन कहाँ छ पहिले म त, त्यसको शिर गिराउँछु रणविषय मर्दैन रिस नत्र त। तेरो मालिक मुख्य वीर छ ठुलो खुब सेखीवाला बनी आएको छ कहाँ यसै बखतमा शत्रुघ्न भन्ने पनि। कहाँ रामजी छन् मलाई तिनको डर छैन अहिले रति, होला क्या डर त अरू पुच्छरको सेखी ठहर्ला कति। आए काल भए राज सबको पार्छु विनाश यही घरी, जस्ता रितसित मृगका फौजमा सिंहै पसे झैँ गरी। यस्तो सेखी सुनिसकेर हनुमान गम्भीर वचनले तहाँ भन्छन्, हे मूढ मूर्ख स्वाठ र खराब होला तै झैँको यहाँ। रामका भाइ जौन पराक्रमी ठुला जसले बहुत शत्रुको नाशै गर्न नै भनेर जसको नामै त शत्रुधन भो। उनको कयौँ महिमा नजानी तैँले गर्छस् अनादर अनि तेरा नाश गराउन तिनले छन् यही नै ती पनि। श्रीमान हुन् भगवान भनी मुलुकमा समर्पण जस गाउँछन्, उनको नाउँ लिने मरेपछि पनि मुक्ति सहज पाउँछन्। श्रीमान हुन् भगवान भनी मुलुकमा सम्पूर्ण जस गाउँछन्, उनको नाउँ लिने मरेपछि पनि मुक्ति सहज पाउँछन्। यस्ता श्री भगवानको त महिमा याद छैन तैँलाई कि, जानी जानी भनी सनादर गरी रामचन्द्रजीको रति। उनको नाउँ र भाइ फेरि उनका शत्रुघ्नजीको पनि, तैँले ज्ञान लिनु मलाई बुझिले तिनको त सेवक भनी। मै लड्छु सहजै तँलाई जितुला कया काम उआ उन्ने त, रावण आदि ठुला ठुला वीर जिते मान्दिन कौँ डर म त। मै लड्छु सहजै तँलाई जितुला के काम उआ उन यता, रावण आदि ठुला ठुला वीर जिते मान्दिन कौँ डर म त। यस्ता भई हनुमानका वचन सब सुनिसकेका थिए जसै, क्रोधी भई हनुमानका उपरमा 10 बाण हाने तसै। राजाका 10 बाणलाई हनुमानजीले बिचैमा तहाँ पक्री रोकिदिएर घोर शब्दले गर्ज्याउसै बिचमा। राजालाई रथै समेत पुच्छरले बेरेर आकाशमा लाँदा जल्दी उडाई त्यस बखतमा आश्चर्य भयो खुब तहाँ। हाने बाण सुबाहुले पुच्छरमा लाग्यो बडा बेगले, आकुल भइकन रथ सुबाहु वीरको छोड्या हनुमानले। छोड्दा श्री हनुमानले रथ समेत ती खस्न लाग्दा भया, खस्दैमा बिचमा सुबाहु वीरले एक बाण हान्दा भया। त्यो बाण श्री हनुमानले पनि चुर्णै गराया जसै, पृथ्वीका बिचमा उसो बखतमा राजा खसे झट्ट तसै। आई श्री हनुमान पनि पृथ्वीमा रथ भङ्ग पार्या अनि फेर अर्को रथमा बसेर झटपट राजा सुबाहु पनि रिसले पूर्ण भएर सम्मुख गई राजा सुबाहु पनि बाण हाने हनुमानका शरीरमा पहुँचेर चाँडो अनि क्रोधी भई हनुमानले पनि ता एक लात हाने जसै गिर्या झट्ट रथदेखि पृथ्वी तलमा राजा सुबाहु तसै। मुर्खैदेखि रगत ती बहन गो मूर्छा जसै ती पर्या, मुखैदेखि रगत ती बहन गो मूर्छा जसै ती पर्या। हातैका हतियार जो मुठी फुकी खत्रक भुइँमा झर्या। भाग्या सैन्य सबै सुबाहु वीरका मार्छन् कि तिनले भनी लागे रुन कराउन कनकते आकुल सारै बनी। भाग्ने फौज परति पुष्कलजीले झन् बाण वर्षा गरी आकुल पारिदिँदा त दमनले रक्षा गर्या त्यस गरी। मूर्छैमा सपना सुबाहु वीरले आश्चर्य देखे तहाँ पुग्या छन् तिनी रामचन्द्र भएका उही अयोध्यामा। सूर्यका तिरमा मुनिगण सही यज्ञकी निम्ति रही बायाँ तर्फै सुन कि सीताजी कनता शास्त्रै विधिले ली। श्री रामचन्द्र शिरोमणि प्रभुजीको पाएर दर्शन तहाँ हुन्थ्यो वेद धुनी अनेक त्रका नाचगान हुन्थे जहाँ। गन्धर्वैहरू गाउने र छरिता छन् अप्सरागण जति नाच्थ्या खुसी भएर देवगणले गर्थे प्रभुको स्तुति। मण्डप ताई थियो मणि जडितको फेर यज्ञ कुण्डै पनि। पाए दर्शन रामको जब तहाँ क्या भाग्य मेरो भनी। मूर्छा खुल्न गयो र त्यही बखतमा बिउज्या सुबाहु जसै। आयो ज्ञान मनमा रघुपतिजीको दर्शन हुनाले तसै। पहिले एक सीताङ्ग नाम मुनिले श्रापै दिएका थिए, त्यो श्रापको पनि अन्त भो र तिनले यो ज्ञान पाइलिए। पहिले एक सीताङ्ग नाम मुनिले श्रापै दिएका थिए, त्यही श्रापको पनि अन्त भो र तिनले यो ज्ञान पाइलिए। कस्तो श्राप भने सुबाहु पहिले कयौँ ज्ञान सिक्छु भनी तीर्थै घुम्न गया र भेटिन गया तहाँ ठुला एक मुनि। सोध्या ज्ञान बताई बक्सन होस् भन्दा ऋषिले तहाँ भन्छन् राम सरी छैन कोही अहिले संसारका बीचमा। कस्तो श्राप भने सुबाहु पहिले कयौँ ज्ञान सिक्छु भनी तीर्थै घुम्न गएर भेटिन गया तहाँ ठुला एक मुनि। सोध्या ज्ञान बताई बक्सनुहोस् भन्दा ऋषिले तहाँ भन्छन् राम सरी छैन कोही अहिले संसारका बीचमा। उनकै दर्शन ध्यान गरे तरौला भन्दा मुनिले पनि मानिसको दर्शन गरेर कसरी ज्ञान प्राप्त होला भनी। उनकै दर्शन ध्यान गरे तरौला भन्दा मुनिले पनि मानिसको दर्शन गरेर कसरी ज्ञान प्राप्त होला भनी। विश्वास कति नमानी फेरि तिनले हाँसेर सोद्धा भया, साँचो ज्ञान बताउँछु सुन भनी फेरि मुनिले कया। अहिले श्री रघुनाथ यज्ञ गर्नन् त्यही यज्ञ घोडा जसै, तिम्रा पुत्र दमन समाएर लिनन् सङ्ग्राम पर्ला तसै। त्यही सङ्ग्राम विषय त रामदूत जो साक्षात् हनुमानले लात मार्नन् तिमीलाई त्यही बखतमा गर्ला प्रवेश ज्ञानले। साँचो ज्ञान तिमीले उसै घरिमा तत्त्वै समेत पाउला, घोडा दौलत रत्न सौपी खुसीले रामचन्द्र झैँ जाउला। इच्छा पूर्ण हुनेछ त्यही बखतमा रामचन्द्र गर्नन् दया भन्ने बात मुनिका सुबाहु वीरले सम्झेर लिँदा भया। त्यही सम्झिकन ज्ञान आई मनमा शत्रुघ्नजी थै गई, अहिले पर्छु शरण भनेर झटपट उठे चनाखा भई। छाडी मतलब युद्धको सँगमा फौजहरूलाई लिया, हे शत्रुघ्न शरण क्षमा गर्नुहोस् यो शब्द भन्दा भया। भाइ पुत्र दमन भएतिर गई भन्दा भए यो पनि, चिन्या श्री रघुनाथलाई मैले त्रैलोक्यका नाथ भनी। शत्रुघ्नजी पनि उनै रघुनाथ भाइ हुन् ईश्वरै अब त पर्छु शरणमा जाई। घोडा जाउन प्रभुजीको अब जल्दी ल्याऊ, दौलत समेत सब चढाउँछु ल्याइदेऊ। यस्तो हुकुम सुनिसकिकन पुत्र भाइ फर्केर गई नगरमा सब ठिक गराई। दासी र दास दौलतले साथमा भन्दा भए सकल फौजहरूलाई तहाँ। घोडा रामचन्द्रजीको लिकन हिँडा लौ लागि चौतर्फ घेरा। घोडा हो शुभ कामको गरिकन त पूजा ल्याऊ जल्दी भनेर। उर्दियो सुन्न पाई सकल फौजले चारतर्फ डोर समाई।
ल्याए धूप बत्ती पूजा गरी अबिर छरी हिँड्दथे सब रमाई। उत्सव गराएर बजाई बाजा ल्याए खुसी मानी सुबाहु राजा। रोकी लडाई सब वीरलाई घोडा र दौलत अघिबाट लाई। श्रीपेच उतारिकन राखिदिया पोसाक दुनियाँ सरीलाई लिया। शत्रुघ्नका सामुमा गएर ढोगिदिया पाविसे परेर। हात जोडिकन फेर सुबाहु वीरले लाचार बहुतै बनी। शत्रुघ्नसित प्रार्थना गरिलिया आए शरणमा भनी। हे नाथ बालक पुत्रले प्रभुजीको ठुलो अनादर गरी घोडा बाँधी लिँदा र मूर्खमा हुँदा यस्ता तमासा परी। स्वामितको बहुतै अनादर भयो श्रापको प्रभावले गरे पनि। क्षमा गर्नुहोस् मलाई अब त आयो शरणमा भनी। हे नाथ बालक पुत्रले प्रभुजीको ठुलो अनादर गरी घोडा बाँधी लिँदा र मूर्खमा हुँदा यस्ता तमासा परी। स्वामितको बहुतै अनादर भयो श्रापको प्रभावले पनि। क्षमा गर्नुहोस् मलाई अब त आयो शरणमा भनी। धन्यै हुन् हनुमान मलाई यिनले एक लाती हानी लिया। त्यसैले गरी रामका चरणको भक्ति फिराइदिया। कहिले श्री रघुनाथका चरणका दर्शन गरौँला भनी हडबड लागिरहेछ धन्य प्रभुजी चौधै भुवनका धनी। भन्दै पाउ विषय परेर तिनले प्रार्थना गरेका जसै। जय श्री राम जय। भन्दै पाउ विषय परेर तिनले प्रार्थना गरेथे जसै। खुसी भई जन अङ्कमाल गरिलिया शत्रुघ्नजीले तसै। भन्छन् धन्य तिमी म दिन्न कछु दोष यति भयो तापनि। तिमीले होइन श्रापले यति हुँदा यो ज्ञान पायौ अनि। तिम्रो दौलत भेटीदेखि खुसी छु लैजाऊ फिर्ता गरी। आफ्ना पुत्र दमनजीलाई अब देऊ राजको तिलक यही घरी। घोडा रक्षक भई तिमी हिँडसँगै भन्दा सुबाहु पनि। छोरालाई दिएर राज्य सब तो जान्छु सँगैमा भनी। रामको दर्शन गर्न खातिरमा जानै तयारी रह्या। आफ्ना रथमा चढी चलनमा सबीर ठिकठाक भया। घोडा रघुनाथजीको त धर्न सक्दैनथे कुनै वीरले त हर्न। कारण शराबको हुन गोर मात्र सक्थे समाउन काती नत्र। घोडा छोड्न हुकुम पनि दिनुभयो शत्रुघ्नजीले त्यही घरी। घोडा श्री रघुनाथको चलिगयो बाटो अगाडि गरी। शत्रुघ्न वीर आदि सब चलिगयो जो जो थिया वीरहरू। लेखा केही थिएन वीरहरूको नाउँ कसोरी गरु। घोडा बीचमा समाति लिन त सक्दैन थ्या कुनै पनि। गर्थ्या दौलत धन समर्पण सबै हे नाथ शरण छौँ भनी। लाचार भइकन आई दौलत दिई जो जो शरण पर्दथ्या। श्री शत्रुघ्न पनि ती सब उपरमा ठुलो दया गर्दथ्या। घोडा फेर रघुनाथको पुगिगयो तेजपुर सहरमा नि। देखि चित्र विचित्र त्यो सहरको आश्चर्य साह्रै बनी।
घोडा छोड्न हुकुम पनि दिनुभयो शत्रुघ्नजी त्यही घरी। घोडा श्री रघुनाथको चलिगयो बाटो अगाडि गरी। शत्रुघ्न वीर आदि सब चलिगयो जो जो थिया वीरहरू, लेखा केही थिएन वीरहरूको नाउँ कसोरी गरौँ। घोडा बीचमा समाति लिन त सक्दैनथे कुनै पनि, गर्थ्या दौलत धन समर्पण सबै हे नाथ शरण छौँ भनी। लाचार भइकन आई दौलत दी जो जो शरण पर्दथ्या, श्री शत्रुघ्न पनि ती सब उपरमा ठुलो दया गर्दथ्या। घोडा फेर रघुनाथको पुगिगयो तेजपुर सहरमा नि, देखि चित्र विचित्र तो सहरको आश्चर्य साह्रै बनी। लौ परमेश्वर भगवान, आजको रामायण शिखरनाथ रामाश्वमेघ यहीँ बन्द गर्दछु। क्रमशः अर्को अध्यायमा आउनेछु। जय श्री राम, जय श्री राम, जय श्री राम।